विभिन्न प्रकारको सामाजिक कार्य गर्दै आइरहेको गैर सरकारी संस्था अनुज्ञालय दार्जिलिङ डायसिस सोसियल सर्भिस सोसाइटीको आयोजनामा 3 दिने बाल अधिकार अनि बाल सुरक्षा सम्बन्धी तालिम गोरुबथानको सोमबारे बजार स्थित अनुज्ञालय कार्यालयमा आज सम्पन्न भएको छ। यस तालिममा अनुज्ञालय संस्थाका प्रोजेक्ट कोअर्डिनेटर अलिसा तामाङ, प्रिया लेप्चा अनि ज्योति शर्मा, बाल सुरक्षा कर्मी प्रदेश राई, उज्जवल राईलाई यो तालिम दिएको थियो। आइसिडिएस अधीनस्थ कन्याश्री प्रकल्प अनि बाल यौन शोषण सम्बन्धी पनि बाल सुरक्षा अधिकारी तेजकुमार थापाले तालिम दिएका थिए। बाल सुरक्षाकर्मी तेजकुमार थापाले यस तालिम सम्बन्धी अधिक जानकारी यसरी दिएका छन्।
टिनेजरको अवस्थामा छ, नानीहरू इन्सिक्योर भइरहेको छ। सो उसमा चाहिँ मेनली चाहिँ कसरी चाहिँ नानीहरूको सेफ गार्डिङ गर्ने भन्ने विषयमा चाहिँ हामीले चाहिँ यो तालिम राखेको छौँ। उसमा चाहिँ युएनसिआरसी अनि कानुनहरू विषयमा चाहिँ नानीहरूलाई चाहिँ तालिमहरू हामीले दिएको छौँ। सो मेनली चाहिँ हाम्रो उद्देश्य यही हो कि हाम्रो स्टाफ या हाम्रो टिम जब समाजमा है नानीहरूलाई आफ्नो सर्भिस दिनु जान्छ, त्यति बेला चाहिँ उहाँकोमा चाहिँ एउटा फुल जानकारी लिएर जाओस् है, अनि उहाँकोमा यति जानकारी होस् ताकि चाहिँ कुनै चाइल्ड रिलेटेड समस्या हो उसको समाधान चाहिँ हाम्रो टिमले गर्नु सकोस् भन्ने चाहिँ हाम्रो मेन मूल उद्देश्य हो यो तालिमको पछाडि।
पोखरेबुङ उच्चतर माध्यमिक विद्यालयको नवनिर्मित भवनको आज विधिवत उद्घाटन गरिएको छ। उद्घाटन कार्यक्रम अवधि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अध्यक्ष अनित थापा, सचिव सुरेन्द्र गुप्ता, पूर्व गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अध्यक्ष विनय तामाङ लगायत अन्यको उपस्थिति रहेको थियो। उपस्थित अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलनपछि सुरु भएको कार्यक्रममा विद्यार्थीहरूले विभिन्न रंगारंग कार्यक्रमहरू प्रस्तुत गरेका थिए। कार्यक्रममा पूर्व जीटीए अध्यक्ष विनय तामाङ लगायत अन्यले सम्बोधन गरेका थिए।
यस भवनको विधिवत उद्घाटन सम्पन्न भइसक्यो। समारोह अध्यक्ष तथा यस फाउन्डर फ्यामिली मेम्बर श्री अनित बस्नेतको बाहुलीबाट रिबन काटेर हुनुहुन्छ। उहाँ अहिले हाम्रो।
पोखरेबुङ हायर सेकेन्डरी स्कुलको यस प्राङ्गणमा आयोजित नवनिर्मित पाठशाला भवनको उद्घाटन समारोहका सभाध्यक्ष महोदय, साथसाथै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सम्माननीय अध्यक्ष श्री अनित थापा, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रधान सचिव सम्माननीय सुरेन्द्र गुप्तज्यू, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका विभिन्न इन्जिनियरिङ डिपार्टमेन्टका मुख्य अभियन्ता, कार्यकारिणी अभियन्ता, सह अभियन्तागण, यस पाठशालाका प्रधान अध्यापक एवं कृतपक्ष, साथसाथै मेरा प्यारा यस पाठशालाका नानीहरू अनि आजको यस पावन अवसरमा उपस्थित हुनुभएका सम्पूर्ण गण्यमान्य व्यक्तित्व, पोखरेबुङ नागरी यो क्षेत्रको लागि आज एक महत्त्वपूर्ण दिन हो। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन एउटा स्वायत्त शासन भए तापनि पहाडको बुनियादी असुविस्तालाई मध्यनजर राख्दै पहाडमा विकासको मूल फुटाइरहेको छ, जसको ज्वलन्त उदाहरण आज पोखरेबुङ हायर सेकेन्डरी स्कुलको नवनिर्मित भवन पनि हो।
गोरुबथान मिडल तामाङ गाउँ स्थित गुरुसाङ छेलिङ गुम्बाको बुद्धिस्ट धर्म नियम अनुसार भोलि 13 फरवरीको दिन टुल्कु जिग्मे साङ्गे तेन्दोरको बाहुलीबाट उद्घाटन हुने भएको छ। यस उद्घाटन कार्यक्रम सम्बन्धी गुम्बाका सचिव पञ्चसिंह तामाङले अधिक जानकारी यसरी दिएका छन्।
2020 को दिन टुल्कु जिग्मे साङ्गे तेन्दुरकी बाहुलीबाट गुम्बाको राप्नी साथै वाङ अभिषेक हुन लागिरहेछ र यस गुम्बालाई सहयोग पुर्याइदिनु भएको सम्पूर्ण भक्तजनहरूप्रति हार्दिक अभिनन्दन टक्राउँदै सबै 13 तारिकको दिन यस गुम्बामा उपस्थित भई वाङ अभिषेक ग्रहण गरिदिनुहोस्।
नागरीफार्म चियाबारी अन्तर्गत जुक्तिमान सरदार गाउँमा आजदेखि शिव महापुराण सुरु भएको छ। स्थानीयवासीहरूको पहलबाट सुरु भएको शिव महापुराण अवधि भक्तजनहरूको व्यापक उपस्थिति रहेको थियो। पुराणको उद्घाटन अवधि उपस्थित भक्तजनहरूले कलश यात्रासँगै पूजा अर्चना गरेका थिए।
श्री रामेश्वर भगवान की, श्री लक्ष्मी नारायण भगवान की, श्री राधा कृष्ण भगवान की, श्री नवदुर्गा भगवती माता की जय। जय श्री राधे।
शिवाय ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले।
महाशिव पुराणको यहाँ आयोजना भइरहेको छ र यो जुक्तिमान सरदार गाउँ समाजले यो पुराण विश्वका सम्पूर्ण प्राणीहरूको कल्याण हेतु साथै समस्त मृत आत्माहरूको मोक्षको कामना लिएर यो आयोजना गरेको महाशिव पुराण हो। र हाम्रा यहाँ युवा भाइहरूको जमर्कोले गर्दा हाम्रो यो शिव पुराण यहाँ आज सुसम्पन्न अथवा सुरु हुन लागिरहेको छ र हाम्रो अहिले कलश यात्राको कार्यक्रमलाई हामीले यहाँ अगाडि बढायौँ र विशेष गरेर यो हाम्रो 11 दिनसम्म चल्नेछ र सबै सबै भक्तवृन्दलाई यो ज्ञान अमृत भगवान शिव पुराणको यो ज्ञान अमृत पान गर्न हेतु सबैलाई हामी हार्दिक हार्दिक निमन्त्रणा टक्राउँदछौँ यो पुराण आयोजक समितिद्वारा। र यो विशेष गरेर हामीले यो शिव पुराणको ज्ञानलाई आर्जन गरेर हाम्रो परिवारमा अथवा आफू पहिला सुध्र्यौँ अनि परिवार सुधारौँ अनि समाज सुधारौँ अनि यो देशलाई सुधारौँ भन्ने कामना लिएर हामीले यो पुराण यहाँ आयोजना गरिरहेका छौँ। र समस्त भक्तवृन्दलाई फेरि पनि म यो आह्वान गर्दछु, सबैजना यहाँ उपस्थित भएर यो पुराणको ज्ञान अमृत पान गरेर आफूलाई पनि सुधार्नुहोस् र परिवार सुधार्नुहोस्।
नेसनल इन्क्लुसिभ चिल्ड्रेन पार्लियामेन्टको समाप्तिसँगै साक्षी राई राष्ट्रिय शान्ति अनि न्याय मन्त्रीको रूपमा चयन भएकी छिन्। उनको उपलब्धिबारे कर्तृपक्षले यसरी जनाएका छन्।
त्यो स्तरसम्म पुर्याउनमा ठुलो योगदान पुर्याएको छ र उहाँहरू पनि टी गार्डन र बस्ती जो चाहिँ कृषकहरू जन्म गराउने, देशको भुँडी भराउने त्यो एउटा कृषक समुदाय त्यो बस्ती जग्गाबाट आउनुहुने र आज एनजिओसँग जोडिनु हुने अनि चियाबारीका साङमा चियाबारी अनि पोखरेबुङ बस्तीका हाम्रा प्रतिनिधिहरू हुनुहुन्छ र हामी उहाँहरूसँग पनि यो अनुज्ञालय जुन छ त्यो विषयमा अनि साक्षी सँगसँगै प्यारेन्ट्सहरूलाई एकदमै तपाईँहरूलाई एकदमै धन्यवाद दिँदै र हामी अब कुराकानी गर्नेछौँ दुईजना हाम्रा प्रतिनिधिहरूसँग है। र अब हाम्रो अगाडि हुनुहुन्छ
कि हामीले भल्नरेबल चाइल्ड जो कमजोर, किनभने नानीहरू कमजोर हुन्छ, उनीहरूले आफ्नो हितमा बोल्नु सक्दैन। अनि त्यसले गर्दा चाहिँ हाम्रो यो जुन चाहिँ हामी आफूले पनि एकदमै भाग्यमानी ठान्छु, किनभने हामीले अनुगलयको संस्थासँग जोड्नु पाएँ, यस्तो राम्रो कामको निम्ति साथ दिनु पाएँ, योमा एकदमै म खुसी आफूले आफूलाई भाग्यमानी ठान्छु। अनि जब हामीले यो संस्था यहाँ 2019 जुलाईदेखि सुरु गऱ्यो, हाम्रो यही थियो कि हामीले गाउँ गाउँमा गएर नानीहरूलाई लिएर चिल्ड्रेन्स क्लब फर्म गरेर नानीहरू विशेष त हामी चाहिँ के भन्छ भने युएनसिआरसीमा हामी बेसमा, किनभने चाइल्ड राइट्स सुरु भएको नै कहाँ हो, किनभने हामी त्यसको एन्डिङमा जानुभन्दा अगाडि चाहिँ सुरुवात कहाँ भयो, अनि यो चाहिँ अन्तर्राष्ट्रिय सङ्घ युएनसिआरसी 1989मा चाहिँ यो जस्तै हाम्रो ठुलोहरूको अधिकार हुन्छ त्यस्तै पनि नानीहरूको अधिकार हुन्छ, जसलाई चाहिँ इन्डियाले चाहिँ 1992मा चाहिँ रेक्टिफाई गरेर एक्सेप्ट गरेको, जसमा चाहिँ विशेष त तपाईँको चारवटा कुरा हुन्छ। राइट टु सर्भाइभ, नानीहरूलाई बाँच्ने अधिकार छ। राइट टु प्रोटेक्सन, उनीहरूलाई संरक्षण सुरक्षित हुने अधिकार छ। राइट टु डेभलपमेन्ट, उनीहरूको विकासको अधिकार छ। र राइट टु पार्टिसिपेसन, उनीहरूलाई आफ्नो इच्छा विरोध उनीहरूलाई पार्टिसिपेसन कुनै पनि प्रोग्राममा गर्ने अधिकार छ। यही विषयमा हामी काम गर्छ। अनि यही विषयमा काम गर्दै गर्दा हाम्रो अनुगलयले यसरी काम गर्दै आयो। अनि हामीले जति पनि हाम्रो यो ग्राम क्षेत्र GP 1, 2, 3 मा हामी तिनैटा क्षेत्रमा काम गरिरहेको छ। र हाम्रो सोच चाहिँ के छ भने यही चारवटा अधिकारलाई नै लिएर हामी काम गर्छ। यो कुनै पक्षपाती छैन, किनभने हाम्रो जग्गामा जति पनि नानीहरूमा प्रतिभा छ, कतिवटा हाम्रो फाइनेन्सियल कन्डिसनले गर्दा पनि त्यो कुरा हुनु सक्दैन। र हाम्रो नानीहरू उनीहरूमा एक खालको स्टेज फियर हुन्छ कि आफूमा प्रतिभा छ तर ट्यालेन्ट देखाउने मौका पाएको थिएन र अनुगलयको मद्दतद्वारा चाहिँ हामीले यसै गाउँहरूमा एकदम रिमोट जग्गातिर गएर यसरी नानीहरूको क्लबहरू बनाएर उनीहरूलाई कसरी हामी बढाएर उनीहरूको विकासको मार्गमा हिँडाउने, यही नै हाम्रो सोच रहेको थियो। यसरी नै हामीले अहिले नानीहरूलाई लिएर उनीहरूको विकास गराउनुको निम्ति गाउँ गाउँमा गरिरहेको छ र हामी एकदमै खुसी छौँ कि हाम्रो बहिनी साक्षीले हाम्रो क्लब गठन भएको एकदमै छोटो अवधिमा नै यो प्लेटफर्म हासिल गर्नु सक्यो। यसमा म धेरै खुसी छु।